आज हामी जकरियाको किताबको 8 अध्यायमा आइपुगेका छौँ र यसको शीर्षक मैले राखेको छु, पश्चातापीलाई पुनर्स्थापना गर्ने प्रेमिलो परमेश्वर। यो निकै भावुक जस्तो देखिए तापनि यो शीर्षक वास्तवमै परमेश्वर जुनसुकै व्यक्तिलाई पनि पश्चाताप गरेको खण्डमा उसको जीवनमा पुनर्स्थापना र उन्नति, उत्थान, प्रगति, आशिष जस्ता सुकै शब्द हामी चलाए पनि उसको जीवनमा परमेश्वर आफ्नो स्वर्गीय निगाह दिन चाहनुहुन्छ। कहिलेकाहीँ हामी बाइबलले दिएको जीवनको बयान गर्दाखेरि यस्तो प्रकारको पनि भावना उत्पन्न हुन सक्छ कि यो साँच्चै हो र। अङ्ग्रेजीमा एउटा भनाइ छ, it is too good to be true, अथवा भन्न खोजेको कुरो के भनेदेखि बाइबलले त यस्तो यस्तो भनेको छ, यस्तो होला र, यो त असम्भव, यो हुन सक्दैन। तापनि परमेश्वरले मानिसको लागि अत्यन्त उत्तम योजना राख्नु भएको तथ्यलाई हामीले स्वीकार गर्नै पर्छ। बाइबलको कुनै पनि पानामा हामीले अहिलेसम्म भेट्टाउन सक्दैनौँ कि जहाँ यसो लेखिएको छ कि यदि कोही मानिस परमेश्वरको मार्गमा हिँड्छ, परमेश्वरको वचन पालन गर्छ र परमेश्वरको आज्ञा अनुसार आफ्नो जीवन निर्वाह गर्छ भनेदेखि त्यो पतन हुनेछ, त्यो नाश हुनेछ, त्यो नष्ट हुनेछ, त्यसको कुनै नाम निशानै रहनेछ भनेको छैन। त्यसै कारण हामीले त्यो तथ्यलाई स्वीकार गर्नुपर्छ। यद्यपि तपाईँ र मेरो छरछिमेकमा थुप्रै प्रकारका दुःख कष्टले गाँजिएका इष्टमित्र हुन सक्छन्। आफ्नै परिवारमा, कहिलेकाहीँ आफ्नै जीवनमा पनि बाइबलले एकातिर यस्तो गजबको प्रतिज्ञा गरेको छ, तर अर्कोतिर जीवन एकदमै कहाली लाग्दो छ भने तापनि हामीले विश्वास गर्नुपर्ने कुरो चाहिँ आफ्नो कहाली लाग्दो अवस्था नभएर परमेश्वरको वचनले देखाएको चित्र नै हो। यदि मेरो छिमेकी एकदमै गरिब छ, हामीले सक्दो सहायता गर्दाखेरि पनि हाम्रो सहायताले पनि उसको गरिबीबाट ऊ उन्नतितिर लाग्न सक्दैन, जति गर्दा पनि, जसले जति सहयोग गरे पनि ऊ गरिबको गरिब नै छ भनेदेखि त्यसपछि हामीले त्यो छिमेकीको चित्त बुझाउनको लागि परमेश्वरको वचनले देखाएको जो आशिषमय जीवनको चित्र छ त्यसलाई कम्प्रोमाइज गर्नुको सट्टामा हो मेरो छिमेकमा दुःख कष्टले भरिएका मानिसहरू छन् र पनि परमेश्वरको वचनमा त यस्तो भनिएको छ र म त्यो परमेश्वरको वचनले भनेको तथ्यलाई नै विश्वास गर्छु र म मेरो जीवनको लागि मेरो छिमेकीको दशालाई स्वीकार गर्नुको सट्टा परमेश्वरको वचनले देखाएको दशालाई नै म स्वीकार गर्छु भन्ने त्यो आँट हामीमा आउनुपर्छ, त्यो विश्वास हामीमा उत्पन्न हुनुपर्छ। परमेश्वरले आफ्नो वचनमा हाम्रो लागि कोरेको जुन सुन्दर तस्बिर छ त्यो तस्बिरलाई हामीले स्वीकार गर्नको लागि एउटा अङ्ग्रेजी शब्द छ अपोलोजी भन्छ। विदाउट अपोलोजी अर्थात् कसैसँग क्षमा माग्नु पर्दैन। म परमेश्वरबाट आशिष पाएको व्यक्ति हुँ भनेर स्वीकार गर्नको लागि कसैसँग माफी माग्नु पर्दैन, कसैको अनुमति लिनु पर्दैन। यद्यपि हामीले हाम्रा आशिषमय अवस्थाहरूको बयान गर्दाखेरि संवेदनशील चाहिँ हुनुपर्छ। अब तपाईँको मण्डलीमा धेरै दुखी गरिबहरू छन्, तपाईँले जहिले पनि भन्नुहुन्छ मलाई त परमेश्वरले यहाँ आशिष दिनुभयो, मलाई यति हजार यहाँ फाइदा भयो, यति लाख त्यहाँ फाइदा भयो, मेरोले छोराले यति कमा, मेरो छोरीले यति कमा मात्रै भन्नुहुन्छ भने त्यहाँका दुखी गरिबलाई त निश्चय नै यसले चोट पुर्याउन सक्छ। त्यसै कारण परमेश्वरले दिएको आशिषमय जीवनलाई उपभोग गर्दाखेरि संवेदनशील हुनुपर्छ, अर्काको मर्मलाई पनि बुझिदिनुपर्छ। यदि मण्डलीमा जाँदाखेरि मैले महँगो लुगा लाएर जाँदाखेरि विश्वासीलाई चाहिँ आपत पर्छ भने मण्डलीमा जाँदाखेरि साधारण लुगा लाएर जानु नै राम्रो होला। यद्यपि मसँग निकै महँगा लुगा किन्ने क्षमता पनि होला, तर कतिपय आज यी जवान पास्टरहरू छन् जसले एक दुईवटा पश्चिमा देशका पास्टरहरूको नकल गरेर उनीहरू त पुलपिटमा जाँदाखेरि एकदमै त्यो ब्रान्डेड लुगा चाहिने, ब्रान्डेड ज्याकेट चाहिने, त्यसपछि है लुई भुटान र गुच्ची जस्ता ती लाएका लुगा लाएर पुलपिटमा गएर प्रचार गर्दाखेरि त स्वर्गबाट पवित्र आत्मा आउँछ, होइन भने त आउँदैन भन्ने खालका दृश्य पनि देखाइरहेछन् कतिपय पास्टरहरूले। त्यो चाहिँ एक किसिमको गरिब मानसिकताले जब सम्पन्नतालाई अनुभव गर्दछ त्यो व्यक्त गर्न थाहा नभएको अवस्था हो। त्यो चाहिँ परमेश्वरले दिएको आशिषलाई उपभोग गर्दाखेरि संवेदनशील हुन नसक्नु। किनभनेदेखि हिजो अस्ति गरिबीको चपेटमा परेको व्यक्तिले अचानक सम्पन्नता हातमा आएपछि त्यो कसरी व्यक्त गर्ने थाहा नहुँदो रहेछ। त मैले आज भन्न खोजेको कुरो के छ भने जकरिया 8 अध्यायमा परमेश्वरको वचनले यस्तो गजबको आशिषमय चित्र कोरेको छ परमेश्वरमाथि विश्वास गर्ने मानिसहरूका लागि। र त्यो कहिलेकाहीँ too good to be true भन्ने वाक्यांश यहाँ लागू हुन सक्छ। हामी जो जीवनमा कहिल्यै त्यस्तो प्रकारको आशिषमय अवस्थाको अनुभव गरेका छैनौँ भनेदेखि त होइन, बाइबलले भनेको मात्रै हो, यो एउटा साहित्य मात्रै हो, आदर्शका कुराहरू मात्रै हुन्, वास्तविकतामा यो सम्भव छैन भन्ने लाग्न सक्छ। र यदि त्यस्तो लागेको खण्डमा वास्तवमा जीवनमा हाम्रो अनुभव पनि त्यस्तै हुन्छ। बाइबल साहित्यमा मात्र सीमित हुन सक्छ। तर यदि बाइबल साहित्य होइन, यो जीवित परमेश्वरको जीवित वचन हो, यो क्रियाशील वचन हो, यो वचनमा जीवन छ, यसलाई मैले मेरो जीवनमा रोपेको खण्डमा यो उम्रिन्छ, यसले फल फलाउँछ, यसले परिणाम ल्याउँछ भन्ने विश्वास साथ तपाईँले बाइबललाई स्वीकार गर्नुभयो भनेदेखि परमेश्वरको वचनले भनेअनुसारको फल फल्न सक्छ तपाईँको मेरो जीवनमा। त्यसै कारण यो पश्चातापीलाई पुनर्स्थापना गर्ने प्रेमिलो परमेश्वरको प्रतिज्ञाहरूले भरिएको अध्यायमा आउँदछ जकरिया 8 अध्याय र 8, 9, 10। अब अन्तिम समय परमेश्वरले अन्तिम समयमा आफ्ना मानिसहरूलाई कसरी पुनर्स्थापना गर्नुहुनेछ भन्ने कुरा बयान गरिएको अध्यायहरू हुनेछन्। आउनुहोस् हामी जकरिया 8मा जाउँ र तपाईँले बाइबल खोली नै राख्नुहोस् र हामी बिस्तारै त्यो पढ्दै पढ्दै जाउँ तल समय। पहिलो 1 देखि 3 पद पढौँ। जकरिया 8 अध्यायको 1 देखि 3 पदसम्म पढौँ, जहाँनिर परमेश्वरले सियोनमा आफ्नो चाहनालाई यस किसिमले व्यक्त गर्नुभएको छ। फेरि सर्वशक्तिमान परमप्रभुको यो वचन म कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, सियोनको निम्ति म साह्रै डाही भएको छु। यो डाही भएको शब्द कहिलेकाहीँ नकारात्मक लागे पनि यो एक किसिमको लङ्गिङ भन्ने शब्द पनि आउँछ र साह्रै नै चाहना, ठुलो तीव्र इच्छा, सियोनमा जानको लागि म एकदम तीव्र इच्छामा छु। र डाही हुनुको मतलब अन्य जातिहरूले सियोनमा अथवा यरूशलेममा परमेश्वरको बदनाम गरेको छ, मन्दिर नष्ट भएको छ, यहुदी जातिहरू तितरबितर पारिएका छन् र परमेश्वरको गान भजन स्तुति प्रशंसा गर्ने लेवीहरू पनि कैदमा लगिएर बेबीलोनको नाइट क्लबमा उनीहरूलाई गाउन लगाइएको छ। त्यसै कारण बेबीलोनमा बसेका यहुदीहरूले भनेका छन् कि सियोनका गीत बेबीलोनमा हामीले कसरी गाउनु? ए मेरो मुख, ए मेरो जिब्रो, सियोनका गीत बेबीलोनमा गाउनुभन्दा त मेरो तालुमा टाँसिएर बस। मैले सियोनका बाजाहरू बेबीलोनमा कसरी बजाउनु? मेरो दाहिने हातले आफ्नो कला नै बिर्सोस् भनेर उनीहरूले आफ्ना सङ्गीतका बाजागाजा पनि रुखमा टाँगिदिएका भन्ने कुरा हामी सुन्दछौँ परमेश्वरको वचनबाट। त्यो सियोन भन्ने बित्तिकै परमेश्वरको वासस्थान, परमेश्वरको उपस्थिति हुने ठाउँ र जहाँ परमेश्वर र मानिस एकअर्कासँग सङ्गति हुने ठाउँ। त्यसले गर्दा यो सियोन र यरूशलेम एकअर्काका पर्यायवाची शब्द भएका छन् यति बेलाको समयमा। सियोनको निम्ति म साह्रै डाही भएको छु, म त्यसको निम्ति डाहले जलिरहेको छु। परमप्रभु यसो भन्नुहुन्छ, म फर्केर सियोनमा आउनेछु। यसको मतलब परमेश्वर एकपटक सियोनमा हुनुहुन्थ्यो तर पछि जानुभयो। नभन्दै हामी देख्दछौँ मिश्र देशबाट परमेश्वरले इजरायलीहरूलाई मोशाको नेतृत्वबाट उजाड स्थानमा डोर्याउँदै ल्याउनु भयो। आफैले राति आगोको खम्बा, दिउँसो बादलको खम्बा भएर र त्यसपछि भेट हुने पालमा बादल जस्तै परमेश्वरको महिमा प्रत्यक्ष रूपले मानिसले देख्ने गरी त्यहाँ उपस्थिति हुन्थ्यो। र त्यो महिमा त्यसपछि यरूशलेमको मन्दिरमा पनि त्यो महापवित्र स्थानमा परमेश्वरले आफूलाई सीमित पार्नुभयो। मानिसहरूको बीचमा रहने परमेश्वरको चाहना। एजेकेल अगमवक्ताले बडो दुखदायी भाषामा भन्नुहुन्छ, परमेश्वरको महिमाले पवित्र स्थान छोड्यो, मन्दिर छोड्यो, यरूशलेम छोड्यो र सियोनबाटै परमेश्वरले आफ्नो उपस्थिति हटाउनु भएको रहेछ। तर यहाँनिर चाहिँ यहुदीहरूले पश्चाताप गरेको कारण उहाँले भन्दै हुनुहुन्छ, म फर्केर सियोनमा आउनेछु र यरूशलेममा बास गर्नेछु। तब यरूशलेम सत्यको सहर भनिनेछ र सर्वशक्तिमान परमप्रभुको पर्वत चाहिँ पवित्र पर्वत भनिनेछ। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मलाई गुहार कहाँबाट आउँछ भनेर दाउदको भजन छ। पवित्र पर्वतमा को उक्लेर जान सक्छ? त्यही व्यक्ति जसका हात निर्दोष छन् र जसको हृदय निर्मल छ भनेर पनि त्यो भजनले भन्छ। पर्वत भन्ने बित्तिकै, पहाड भन्ने बित्तिकै फेरि त्यही परमेश्वरको उपस्थिति हुने ठाउँ, सिनै पर्वत, सियोन पर्वत, जैतुन पर्वत, जुनसुकै पर्वतका नाम लिए पनि यसले देखाउन खोजेको कुरो चाहिँ परमेश्वरको उपस्थिति हुने ठाउँ अथवा मानिस र परमेश्वरको भेट हुने ठाउँ। यहाँ त प्रभुले भन्छ, म बास गर्नेछु। परमेश्वर मानिससँग बास गर्न चाहनुहुन्छ। बडो यो गजबको परमेश्वरको चाहना छ, कारण सृष्टिमा नै परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको मतलब आफूसँग बातचित गर्न सक्ने, आफूसँग सङ्गति गर्न सक्ने प्राणी भएको थियो र त्यो चाहना परमेश्वरले छोड्नु भएको छैन। त्यसै कारण सृष्टि अझै पनि पूर्ण भएको छैन भनेर पनि मैले बेला बखतमा भन्छु। हामी अझै पनि त्यो सृष्टि पूर्ण रूपले पुरा हुँदैछ। जुन दिन हामी पुनरुत्थानमा प्रवेश गर्नेछौँ, जुन दिन ख्रिस्ट येशूलाई हामी प्रत्यक्ष आँखाले देखेर यो शरीरमा फेरि पुनर्जीवित र पुनरुत्थानमा प्रवेश गर्नेछौँ, त्यति बेलामा परमेश्वरले सुरु गर्नुभएको सृष्टि पूर्ण हुनेछ र त्यसपछि यो पृथ्वी नै त्यसपछि मन्दिर हुनेछ। हामी परमेश्वरका पुजारी, परमेश्वर हाम्रो बिचमा हुनुहुनेछ। त्यो चाहनालाई जकरिया अगमवक्ताद्वारा परमेश्वरले त्यति बेलाका पश्चातापी यहुदीहरूलाई प्रस्तुत गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, म फेरि सियोनमा फर्केर आउनेछु। अब यो 9 अध्यायमा हामी यसलाई फेरि अर्को हप्ता बयान गर्नेछौँ। कहिले फर्केर आउनुभयो त परमेश्वर सियोनमा भन्ने कुरा हामी 9 अध्यायमा जकरिया अगमवक्ताकै अगमबाडीबाट हेर्नेछौँ भने आज यति मात्रै कि परमेश्वर मानिससँग रहन चाहनुहुन्छ, तपाईँसँग रहन चाहनुहुन्छ, मसँग रहन चाहनुहुन्छ। त्यसै कारण सियोन, हामी पनि सियोन बनेका छौँ अथवा परमेश्वरका मन्दिर, पवित्र आत्माका मन्दिर। कहिलेकाहीँ हामी परमेश्वरलाई त्यो पुरानो धर्मकर्मकै दृष्टिकोणले हेरिदिन्छौँ र हाम्रो यो क्रिस्चियन जीवनको यात्रा कतिपटक बडो बोझले भरिएको हुनसक्छ, भारीले थिचिएको जस्तो हुनसक्छ। तर वास्तवमा परमेश्वर हामीलाई कुनै भारी बोकाउन आउनु भएको होइन। उल्टै प्रभुले भन्नुभएको छ, हे सबै मेहनत गर्नेहरू र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा ल्याऊ, मेरो भारी बोक, किनभने यो सजिलो र हलुको छ। वास्तवमा सारा भारी र बोझ त म नै बोक्नेछु, तिमीहरू खालि मसँग मात्र आऊ, मसँग बस। येशू प्रभुले कैयौँ पटक सुसमाचारमा हामीलाई यो उहाँको त्यो हामीसँग बास बस्न चाहने इच्छालाई व्यक्त गर्नुभएको छ। त्यसै कारण यूहन्ना 14, 15, 16 अध्याय निकै नै मार्मिक र महत्त्वपूर्ण अध्याय हुन्। उहाँ हामीसँग बास बस्न आउने कुरो हामीले गएको हप्ता पनि सायद हेरेका थियौँ। सियोनमा परमेश्वर आएपछि उहाँले शान्ति र सुरक्षाको प्रतिज्ञा दिनुहुन्छ। त्यसपछि कस्तो गजबको आनन्दमय अवस्था परमेश्वरले आफ्ना पश्चातापी मानिसहरूलाई दिनुहुनेछ भन्ने कुरा 4 पदबाट हेरौँ। परमप्रभु यसो भन्नुहुन्छ, यरूशलेमका गल्लीहरूमा फेरि पुरा उमेर पुगेका पुरुष र स्त्रीहरू आफ्नो उमेरको कारण हातमा लौरो टेकेर बस्नेछन्। हातमा लौरो टेक्नु वास्तवमा सजिलो उमेरको अवस्था त होइन। बुढेसकालमा कति कठिन हुन्छ हिँडडुल गर्न पनि। तर प्रभुले के भन्दै हुनुहुन्छ भने, म तिमीहरूलाई यति शान्ति र सुरक्षा दिनेछु कि तिमीहरू लामो आयुसम्म बाँच्नेछौ। त्यसपछि 5 पदमा, सहरका गल्लीहरू चाहिँ खेल्ने केटाकेटीहरूले भरिएका हुनेछन्। बुढापाका र केटाकेटीले भरिएको समाज हुनुको मतलब अब त्यहाँ युद्ध छैन, महामारी छैन, भुखमरी छैन, सबै कुराहरू सम्पन्न छन्, शान्तिपूर्ण छन्। त्यसै कारण मानिसहरू वृद्ध अवस्थासम्म आरामसँग बाँचिरहेका छन् भने साना साना नानीहरू सुरक्षा साथ खेलिरहेका छन्। त्योभन्दा अगाडि यरूशलेममा धेरै पटक शत्रुहरूले युद्धमा पुरुषहरूलाई मारेर स्त्री र बालकहरूलाई दास बनाएर लैजान्थ्यो, जुन कुरो आज पनि इस्लामिक सोसाइटिजमा देख्नुहुन्छ। यो बोको हराम जस्ता यी हराम समुदायहरू छन्, आइसिस जस्ता आतङ्ककारी समुदायले कसरी पुरुषलाई मारिदिने, स्त्री र केटाकेटीलाई दास बनाएर लैजाने आजको दिनमा पनि छ। युद्धले गर्दाखेरि आज युक्रेनका सारा पुरुषहरू सिद्धिसके। घरमा अहिले कहिलेकाहीँ हामी डकुमेन्ट्री हेर्दाखेरि देख्दछौँ, ठुलो ठुलो मसिन चलाउने पुरुषहरू हुन्थे, तर अहिले स्त्रीहरूले त्यहाँ कल कारखाना खोल्नु पर्यो भने काम गर्ने पुरुषहरू छैनन्, सबै मरिसके युद्धमा। युद्ध एक किसिमको अभिशाप हो। जसरी अनिकाल, भुकमरी र यो महामारीले मानिसलाई नाश गर्छ, यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई यी सबै प्रकारका विनाशकारी तत्त्वहरूबाट सुरक्षा दिनेछु र शान्तिमा राख्नेछु। 6 पद, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यस बेला यी मानिसहरूमध्येबाट बचेकाहरूलाई त्यो कुरो अचम्म लाग्ला, तर के त्यो मेरो नजरमा पनि अचम्मको होला त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अर्थात् त्यस्तो समय पनि आउन सक्ला र भनेर अहिले बाँचेकाहरू जो बेबिलोनबाट फर्केर आएका छन् उनीहरूलाई यो विश्वास नलाग्ला, तर मेरो लागि त्यो अचम्मको कुरो होइन, म गर्नेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुहुन्छ। 7 पद, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर म मेरो प्रजालाई पूर्वको देश र पश्चिमको देशदेखि बचाउनेछु। म तिनीहरूलाई यरूशलेममा बस्नलाई ल्याउनेछु। तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर भएर तिनीहरूप्रति विश्वासी र धर्मी हुनेछु, धार्मिक ठहरिनेछु। म आफ्नो विश्वासयोग्यता र धार्मिकता तिनीहरूको बीचमा कायम गर्नेछु। यो केवल त्यति बेलाका बेबिलोनबाट फर्केका यहुदीहरूको लागि मात्र होइन, यो परमेश्वरको दूरगामी प्रतिज्ञाको पनि एउटा पक्ष हो। जब हामी बाइबलका अगमबाणीहरूलाई अध्ययन गर्दाखेरि, त्यसलाई बुझ्दाखेरि हामीले यसरी हेर्नुपर्ने हुन्छ। जसै हामी नगरकोटमा गयौँ भनेदेखि नगरकोटमा उभिएपछि तपाईँले एउटा डाँडा देख्नुहुन्छ, एउटा डाँडापछि अर्को डाँडा, अर्को डाँडापछि अर्को डाँडा, त्यो टाकुरा टाकुरा भएका हामी दृश्य सजिलै हेर्न सक्छौँ। त्यस्तै किसिमले बाइबलमा जब हामी अगमबाणीलाई अध्ययन गर्दछौँ भनेदेखि ती अगमवक्ताहरूले पनि परमेश्वरले दिएको प्रकाशलाई व्यक्त गर्दाखेरि यिनीहरूको नजरमा, त्यति बेलाका अगमवक्ताहरूको नजरमा सम्पूर्ण दृश्यहरू उनीहरूलाई पनि थाहा हुँदैन थियो। तर प्रभुले केही कुरो देखाउनु भयो, तत्कालीन अवस्थामा पनि त्यो लागू हुन्छ। नजिकको डाँडाको दृश्य उहाँले देखे, तर त्यो डाँडा पछाडिको अर्को डाँडाको पनि सानो टाकुरा, अर्को डाँडाको, अर्को डाँडाको पनि टाकुरा देखिएको छ। त्यस्तै किसिमले हामीले पुरानो नियमका अगमबाणीका कुराहरूलाई अध्ययन गर्दाखेरि त्यो परमेश्वरको दूरगामी योजना पनि त्यो अगमबाणीभित्र लुकेको छ भन्ने कुरालाई बिर्सनु हुँदैन। यहाँ पनि त्यति बेलामा यहुदीहरू चारैतिरबाट आइरहेको थिए यरूशलेममा, र आजसम्म पनि यहुदीहरू आइरहेछन्। विशेष गरी 1948मा जब इजरायल देशको स्थापना हुन्छ, आजको इजरायल देश, अहिलेसम्म इजरायलीहरू, यहुदीहरू विभिन्न देशबाट इजरायल फर्किरहेका छन्। र केवल त्यो शारीरिक यहुदीहरूको लागि मात्र नभएर ख्रिस्ट येशूमा वास्तविक सियोन ख्रिस्ट येशू, वास्तविक प्रतिज्ञाको देश ख्रिस्ट येशू, वास्तविक परमेश्वरको मन्दिर ख्रिस्ट येशू, उहाँमा सारा संसारका मानिसहरू फर्केर आउनेछन् र त्यस्तो गजबको आशिषमा जीवन पाउनेछन् भन्ने अगमबाणीको एउटा चिन्ह यो हो। यति भनिसकेपछि अब 9देखि 13सम्म अर्को एउटा पक्षलाई हेर्नुहोस्। त्यहाँ ती फर्केर आएका यहुदीहरूलाई सम्बोधन गरिएको वाक्य खण्ड हो, यो अध्याय हो, यो पुस्तक हो। अनि त्यसै कारण त्यति बेलामा आएका यहुदीहरूलाई मन्दिर निर्माण गर्नको लागि परमेश्वरले उत्साह दिनको लागि जकरिया र हाग्गैलाई पठाउनु भएको थियो। त्यसै कारण 9बाट यो मन्दिर निर्माण गर्ने हातहरू बलियो बनाऊ भनेर यसरी उत्साह दिएको छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू जसले अहिले ती अगमवक्ताहरूद्वारा भनेका वचनहरू सुन्दछौ जो सर्वशक्तिमान परमप्रभुका भवनको जग बसाल्दा त्यहाँ थिए। यसको मतलब जग बसाल्ने बेला पनि अगमवक्ताहरू त्यहाँ थिए, तर त्यति बेला यिनीहरूले ती अगमवक्ताको वचन सुनेनन् र 10-15 वर्षसम्म त्यो बसालेको जग त्यत्तिकै छोडेका थिए। र पछि फेरि परमेश्वरले हाग्गाई र जखरियालाई उत्साहित गर्नको लागि, उत्साह दिनको लागि तिनलाई त्यहाँ पठाएको थियो। त्यसै कारणले भन्दैछ ती वचन अहिले सुन्दैछौ, अहिले ध्यान दिँदैछौ, त्यति बेलामा ध्यान दिएको भए त हुने थियो, कमसेकम अहिले सुन्दैछौ। जो सर्वशक्तिमान परमप्रभुका भवनको जग बसाल्दा त्यहाँ थिए, तिमीहरूका हातहरू बलिया होउन् कि मन्दिरको निर्माण हुन सकोस्। हात बलिया बनाऊ, निर्माण गर, डर नडराऊ। शत्रुले तिनीलाई सताउनसम्म सताएको थियो, यिनीहरू कामिरहेका थिए डरले। त्यसै कारण भन्दैछ हात नकमाऊ। 10 पद, त्यस समयभन्दा अघि मानिस र पशुको निम्ति ज्याला थिएन। शत्रुको कारण कुनै मानिस सुरक्षासहित आफ्नो काममा जान सक्दैन थियो, किनकि मैले सबै मानिसहरूलाई आफ्नो छिमेकीको विरुद्धमा खडा गरेको थिएँ। तर अब म यस प्रजाका बाँकी रहेकाहरूमाथि अघिका दिनमा जस्तै गर्ने छैन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अर्थात् परमेश्वरले उत्साह दिनुभन्दा अगाडि त्यहाँ शत्रुले तिनीहरूलाई दुःख दिनसम्म दिएको थियो र त्यो दिनको पछाडिपट्टि पनि के छ भने शत्रुले दुःख दिएको होइन, तिमीहरूकै अविश्वासयोग्यताको कारण, अगमवक्ताले भनेका वचन नसुनेको कारण मैले तिमीहरूलाई शत्रुको हातमा छोडिदिएको थिएँ। तापनि अहिले तिमीहरूले परमेश्वरको वचन सुन्दैछौ। त्यसकारण जब तिमीहरू परमेश्वरको वचन सुन्छौ त्यसले तिमीहरूका हात बलियो बनाउनेछ र मन्दिरको काम निर्माण गर्ने काममा हात नकमाऊ, खुट्टा नकमाऊ। जब तिमीहरू यसरी अगाडि जानेछौ, 12 पदमा, बिउ राम्ररी उब्जनेछ, दाखको बोटले फल दिनेछ, जमिनले त्यसको अन्न उब्जाउनेछ र आकाशले शीत झार्नेछ। म यस प्रजाको बाँकी रहेका मानिसहरू यी सबै कुरा उत्तराधिकारको रूपमा दिनेछु। हे यहुदा र इजरायल हो, जसरी तिमीहरू जाति जातिहरूका बीचमा अभिशाप भएका थियौ, यसरी म तिमीहरूलाई बचाउनेछु र तिमीहरू आशिषको कारण हुनेछौ। नडराओ, तर तिमीहरूका हात बलिया होउन्। मन्दिर निर्माण गर्ने काममा अब ढिलाइ नगर, कारण यो मन्दिर जो भौतिक मन्दिर छ त्यसले आत्मिक मन्दिरको चित्र कोर्दैछ। वास्तविक सियोन यरूशलेम सहर र त्यहाँको भौतिक ढुङ्गाले बनेको मन्दिर मात्र होइन, तर पनि यो मन्दिरको महत्त्व हुनेछ भन्ने कुरा परमेश्वरले यिनीहरूलाई व्यक्त गर्दाखेरि भन्नुहुन्छ कि मन्दिर निर्माण गर्ने काममा अब नडराऊ र म तिमीहरूलाई आशिष दिनेछु। तिमीहरूले खेती किसानी गर्नको लागि अथवा भौतिक चिज वस्तुको लागि पहिला पहिला हग्गाईले तिनीहरूलाई बडो नराम्रोसँग हकारेको छ। आफू चाहिँ फलाटको काठले बनेका महँगा महँगा देवदारका काठले बनेका महलमा बस्छौ, परमेश्वरको मन्दिर चाहिँ उजाड भएर बसेको तिमीहरूलाई लाज लाग्दैन भनेर हकारेको थियो होला। यिनीहरू खेती किसानी गर्ने आफ्नै व्यापार व्यवसायको पछि लागेका थिए मन्दिर निर्माण गर्नुको सट्टा। यहाँनिर अगमवक्ताले भन्दैछ अब आफ्नो हात कमजोर नबनाऊ र आफ्नो स्वार्थको लागि पछि नलाग, परमेश्वरको राज्य खोज, परमेश्वरको धार्मिकताको खोजी गर र बाँकी भौतिक कुराहरू म तिमीहरूलाई जुटाउनेछु भनेर प्रभुले बडो गजबको प्रतिज्ञा दिनुहुन्छ। त्यसकै अर्को पाटो पनि प्रभुले यसरी भन्नुहुन्छ, 14 पददेखि लिएर 17 पदसम्म, 14, 15, 16, 17 पदसम्मै हामी हेरौँ। त्यहाँ परमेश्वरले अर्को एउटा पाटोमा के भन्नुहुन्छ भने म तिमीहरूलाई आशिष दिनेछु अहिले र त्यसपछि हिजो अस्ति तिमीमा आएको दण्ड पनि अब आशिषमा परिणत हुनेछ र त्यसपछि तिमीहरू अन्य जातिहरूको बीचमा श्रापको कारण नभएर आशिषको कारण बन्नेछौ। 14 पद, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, जसरी तिमीहरूका पिता पुर्खाले मलाई रिस उठाउँदा तिनीहरूलाई विपत्ति ल्याउने अठोट गरेथे र मैले पछुतो गरिनँ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अर्थात् परमेश्वर भन्नुहुन्छ मलाई पछुतो छैन, हो दुःख त लाग्छ पक्कै पनि, तर तिमीहरूले परमेश्वर मेरा वचनलाई उल्लङ्घन गरेको कारण शत्रुको हातमा मैले सुम्पिदिएको हुँ। त्यसरी नै अब यरूशलेमलाई र यहूदालाई फेरि भलाइ गर्न मैले निश्चय गरेको छु। तिमीहरू नडराऊ, तिमीहरूले गर्नुपर्ने काम यिनै हुन्, एक अर्कासँग साँचो बोल्ने गर र आफ्ना न्यायालयमा सत्य र असल न्याय गर, आफ्नो छिमेकीको विरुद्धमा खराब षड्यन्त्र नगर र झुटा शपथ खान नरुचाऊ। यी सबै कुरा म घृणा गर्दछु, परमप्रभु भन्नुहुन्छ।
पुरानो समयमा, योभन्दा अगाडिको समयमा परमेश्वरले घरिघरि यिनीहरूलाई अगमवक्ताद्वारा भनेको थियो कि अन्याय अत्याचार नगर, गरिब दुखीलाई शोषण नगर, विधवा टुहुराहरूलाई नलुट, असहायको सहायता गर, इमान्दार मानिस बन भनेर धेरै पटक सम्झाउँदाखेरि यिनीहरूले मानेनन्। फलस्वरूप परमेश्वरले यिनीलाई दण्ड दिनुभएको थियो भने अहिले चाहिँ अब यिनीहरूले पश्चाताप गरेको खण्डमा परमेश्वरले भन्नुहुन्छ, जसरी मैले तिमीहरूलाई दण्ड दिएको थिएँ अब आशिष दिन पनि म तयार हुनेछु। फरक यति मात्रै कि तिमीहरूले फेरि पहिलाका अगमवक्ताले जुन वचन बोलेका थिए ती वचन अनुसार पालन गर्नुपर्नेछ। पश्चातापी हृदय नै परमेश्वरको न्यायलाई आशिषमा परिणत गर्न सक्छ र त्यसपछि यदि परमेश्वरको वचनको विरुद्धमा गएको खण्डमा त्यो आशिषमय अवस्था पनि न्यायमा परिणत हुन सक्छ। यो बाइबलीय अकाट्य सत्य हो मित्रहरू। बाइबलले बडो गजबले स्पष्ट भन्छ कि यदि तपाईँ र मैले परमेश्वरको वचन उल्लङ्घन गरेका छौँ, परमेश्वरको आज्ञा तोडेका छौँ, परमेश्वरको वचनको विरुद्ध गएका छौँ भने जबसम्म पश्चाताप गरेर परमेश्वरतिर फर्किँदैनौँ तबसम्म हामी परमेश्वरको निगाहका पात्र बन्न सक्दैनौँ। यो त्यति सजिलो पनि छ, खतरनाक पनि छ। पढ्दै जाउँ। परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई अब आशिषको स्रोत बनाउनेछु यदि तिमीहरूले सत्य कायम राखेको खण्डमा, न्याय कायम राखेको खण्डमा। आज हाम्रो देश विनाश हुँदैछ किनभनेदेखि यहाँ सत्य छैन, जसले पनि झुट बोलेर काम गर्नुपर्ने। व्यापार गर्ने व्यक्तिले यो स्वीकार गर्दछ कि इमान्दार भएर त कहिले नाफा कमाउनै सकिँदैन भनेर। राजनीतिमा जानेहरू झुट बोलेर मात्र त्यहाँ पुगेका हुन्छन्। सरकारी कर्मचारीहरू कार्यालयमा पब्लिकको सेवा गर्नुको सट्टामा त्यहाँ पब्लिक आउने बित्तिकै कुनै समस्या लिएर, कुनै काम सरकारी कागजपत्रको काम लिएर त्यहाँ जाने बित्तिकै त्यसमा सेवा पुर्याउनुको सट्टामा यो व्यक्तिलाई कसरी फसाएर यसबाट कसरी पैसा थुत्न सकिन्छ भनेर दुष्ट अत्याचारले भरिएको समाज हो हाम्रो समाज। जुन समाज अत्याचारले भरिएको छ त्यो समाजमा युद्ध, द्वन्द्व, महामारी, भुइँचालो, जुनसुकै प्रकारका प्राकृतिक र दैविक प्रकोप आउँछन् आउँछन्, यसमा कुनै शङ्का छैन। युरोपमा सबैभन्दा भ्रष्ट देशको रूपमा आउँथ्यो युक्रेन। अब यो भनेपछि मलाई धेरैले फेरि गाली गर्छन्। अनि आज त्यहाँ युद्धले देश विनाश भयो। नेपाल देश कहिल्यै उँभो लाग्दैन। किन? अत्याचार, अन्याय, गरिब दुखीलाई नेपालमा बसिसक्नु छैन। यी शक्ति सम्पन्न व्यक्तिहरूले चाहे जस्तो जीवन जिउन सक्छन् भने गरिबलाई जिउन कति गाह्रो छ। किन? किनभनेदेखि यहाँ अत्याचार छ, अन्याय छ। अनि जहाँ अत्याचार र अन्याय हुन्छ त्यहाँ परमेश्वरको दण्ड आउँछ कुनै न कुनै हिसाबले। त्यसै कारण परमेश्वरले यहाँ भन्नुहुन्छ, यदि तिमीहरूले आफ्नो समाजमा न्याय कायम गर्यौ, सत्य कायम गर्यौ, सेवा कायम गर्यौ भनेदेखि ओ तिमीहरू संसारका सर्वश्रेष्ठ जाति हुनेछौ। के गर्ने? यो अवस्था त हाम्रो सामनेमा प्रभुले दिएको छ, तर मानिस अन्याय र अत्याचारमा नै जान चाहन्छ। अब 18-19 पद हेरौँ, त्यहाँ अर्को एउटा पक्ष राखिएको छ। फेरि सर्वशक्तिमान परमप्रभुको यो वचन म कहाँ आयो, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, चौथो, पाँचौँ, सातौँ र दशौँ महिनामा हुने उपवासहरू यहूदाको निम्ति रमाहट, खुसीका समय र आनन्दका चाडहरू हुनेछन्। यसै कारण तिमीहरू सत्य र शान्ति रुचाओ अथवा खोज, चाहना गर, सत्य र शान्तिको चाहना गर। र यदि त्यस्तो चाहना गरेको खण्डमा त्यसपछि तिमीहरूको विलापलाई म आनन्दमा परिणत गर्नेछु। अब गएको हप्तामा हामीले 7 अध्यायमा हेरेका थियौँ कि बेथेलबाट यरूशलेममा मानिसले सोधी पठाउँदै थिए कि अब त परमेश्वरको मन्दिर बन्दैछ, पहिला पहिला त 70 वर्षसम्म हामी परमेश्वरको मन्दिर विनाश भएको, यरूशलेम विनाश भएको सम्झनामा बिलौना गरेर खरानी घसेर उपवास बसेर बिलौना गर्नु पर्दथ्यो, अब पनि गर्नुपर्छ कि भनेर सोधी पठाएको थियो। अनि यहाँ चाहिँ आएर परमेश्वर भन्छ, अब त्यो बिलौनाको उपवास होइन, अब आनन्दको उपवास बस्नेछौ यदि तिमीहरूले सत्य कायम गर्यौ, शान्ति कायम गर्यौ, सेवाको भावना कायम गर्यौ भनेदेखि तिमीहरू आनन्दले भरिनेछौ। यो बडो गजबको आशिषमय चित्र इजरायल देशको लागि मात्र होइन, कुनै समाजको लागि मात्र होइन, तपाईँ म व्यक्तिगत जीवनमा पनि यो नियमहरू लागू गर्न सक्छौँ। The crux of the matter भन्छ अङ्ग्रेजीमा, गुदी कुरा भनेको नै पश्चातापी हृदय। हे परमेश्वर, ममा अत्याचार, हत्या, हिंसा, लोभ, लालच, यो अनावश्यक एकदमै अन्धकारले भरिएको व्यक्ति थिएँ म। तर हे प्रभु, म तपाईँको वचन सुन्न चाहन्छु, म तपाईँका अगमवक्ताले बोलेको वचन पनि सुन्न चाहन्छु, म तपाईँतिर फर्किन चाहन्छु। हे परमेश्वर, तपाईँ सियोनमा बास बस्न चाहने परमेश्वर, मेरो हृदय तपाईँ यति धेरै चाहना गर्नुहुन्छ, आउनुहोस् परमेश्वर, म माथि बास गर्नुहोस् र मेरा अन्नपातमा तपाईँले आशिष दिनुहोस् प्रभु, मेरो शरीरमा तपाईँले आशिष दिनुहोस्, मेरा छोराछोरीमा आशिष दिनुहोस्, मेरो परिवारमा छोरा नाति पनाति हुन्जेलसम्म म बाँच्न सकौँ। यो चाहना राख र विश्वास गर र त्यो तिम्रो जीवनमा हुनेछ। यति भनिसकेपछि अब अन्तिम खण्ड 20 देखि 23 सम्म पढेर यदि यस्तो प्रकारको जीवन बिताउने ख्रिस्टीय समाज अथवा त्यति बेलाका यहुदीहरूको समाज भइदिएको भए हाम्रो लागि मात्र यो आशिषमय अवस्था होइन, सारा संसारको लागि यो आशिषमय अवस्था हुने थियो र हुनेछ भन्ने कुरालाई 20 पदबाट हेरौँ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, धेरै सहरहरूका बासिन्दाहरू र धेरै मानिसहरू अझै आउनेछन् र एउटा सहरका बासिन्दाहरू अर्को सहरमा यसो भन्दै जानेछन्, परमप्रभुलाई बिन्ती चढाउन तुरन्त जाओ र सर्वशक्तिमान परमप्रभुलाई खोजौँ, म आफै पनि जानेछु। धेरै सामर्थी जातिहरू र मानिसहरू यरूशलेममा सर्वशक्तिमान परमप्रभुको खोजी गर्न र उहाँको निगाह प्राप्त गर्न आउनेछन्। यो चाहिँ यदि परमेश्वरका मानिस पश्चाताप गरेर परमेश्वरको वचन अनुसार जीवन बिताउन थाल्दछन् भनेदेखि त्यसपछि परमेश्वरले तिनीहरूलाई यस्तो गजबको आशिष दिनुहुनेछ, यिनीहरूलाई गजबले उकास्नुहुनेछ। ती मानिसहरूलाई देखेर अरू संसारका मानिसहरू पनि परमेश्वर खोज्नको लागि आउनेछन्। त्यति बेलामा यरूशलेम उजाड थियो। यो बाइवर्ड भन्छ अङ्ग्रेजीमा, यो एउटा उखान भएको थियो मानिसहरूले, हेर त यो यरूशलेम पहिला कति राम्रो छ र आज कस्तो विनाश। तर परमेश्वर भन्छ, म त्यहाँ यस्तो गजबले तिमीहरूलाई पुनर्स्थापना गर्नेछु कि मानिसहरू भनेछन् यरूशलेम जाउँ, सियोनमा जाउँ, परमेश्वरलाई आराधना गर्न जाउँ, हामी सबै जाउँ। हामीले चिच्याई चिच्याई सडक सडकमा गएर प्रचार गर्नुपर्ने अवस्था आउने छैन। परमेश्वरको आशिषमय अवस्थालाई देखेर मानिसहरू स्वयं आएर सोध्नेछन्, ए भाइ, ए दाई, ए दिदी बहिनी, तिमीले कस्तो खालको परमेश्वरमा विश्वास गरेको छौ? पक्कै पनि त तिम्रो परमेश्वर बडो गजबको रहेछ, मलाई पनि मौका देऊ भन्नेछन् भन्ने कुरा अझै 23 पदमा पनि यसरी भनिन्छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, ती दिनमा सबै जाति जातिबाट र सबै भाषा बोल्नेहरू मध्येबाट, यो चाहिँ खालि यहुदी जातिहरू मात्र होइन, देश देशका मानिसहरू, भाषा भाषी विभिन्न देशका मानिसहरू मध्येबाट 10 जना मानिसले एउटा यहुदीलाई लुगाको छेउ समातेर यसो भन्नेछन्, हामी तपाईँसितै जानेछौँ, किनभने हामीले सुनेका छौँ कि परमेश्वर तपाईँसित हुनुहुन्छ। सियोनमा जानेछौँ जहाँ परमेश्वर हुनुहुन्छ र तपाईँसँग पनि परमेश्वर हुनुहुन्छ भनेर एउटा यहुदीलाई 10वटा अन्य जातिहरूले आएर समात्नेछन्। अब यहुदी शब्दलाई विश्वासी शब्दले पुनर्स्थापना गर्नुहोस्। एउटा विश्वासीलाई 10वटा गैर विश्वासी मित्रहरूले आएर भने, ए भाइ, ए दाइ, तिम्रो परमेश्वरको बारेमा मलाई पनि बताइदेऊ न। त्यो समय आउनेछ। त्यसै कारण क्रिस्चियन जीवन चाहिँ यस्तो आशिषमय जीवन हो भन्ने कुरा बाइबलले यसरी प्रस्तुत गरेको छ। तर हामीलाई विश्वासै लाग्दैन, होइन होला, संसार दुःखै दुःखले भरिएको छ, रोगै रोग छ, गरिबी नै गरिबी छ, अन्याय अत्याचार नै छ, यो त कहाँ सम्भव छ होला र? मरेपछि मात्रै यस्तो अवस्था आउन सक्छ होला भनेर हामी स्वर्ग पर्खेका क्रिस्चियन भइदिएका छौँ। अनि त्यसै कारण म धेरै वर्ष अगाडिदेखि नै भन्दै आएको छु कि हामी मरेपछि स्वर्ग जाने विश्वासी होइनौँ, हामी यही संसारमा स्वर्ग ल्याउने विश्वासीहरू हौँ, हुनुपर्छ। अनि येशू प्रभुले हामीलाई कहिले पनि भन्नु भएन कि यस संसारमा नमरुन्जेलसम्म जसो तसो बाँचेर बस। उहाँले भन्नुभयो सारा संसारमा गएर परमेश्वरको राज्यको सुसमाचारको प्रचार गर। यूहन्ना बप्तिस्माको समयदेखि लिएर प्रभु येशूको सारा सुसमाचारमा पनि उहाँले एउटै कुरा प्रचार गर्नुभयो, पश्चाताप गर, किनभने परमेश्वरको राज्य आइसकेको छ, नजिकै छ।
अनि चेलाहरूलाई पनि त्यही स्वर्गीय राज्यको सुसमाचार प्रचार गर्न संसारमा पठाउनु भयो र आफू पनि फेरि त्यसै राज्य पूर्ण रूपले स्थापना गर्न फर्केर आउँदै हुनुहुन्छ। भने उहाँ नआउन्जेलसम्म अथवा हाम्रो पुनरुत्थान नआउन्जेलसम्म हामीले पनि त्यो स्वर्गीय राज्यको चित्र हातमा बोकेर, यो एडभर्टाइजमेन्ट बिलबोर्डहरू हुन्छ नि, ठुल्ठुलो बोर्डहरू राखेका हुन्छ घरको माथि अथवा पोलमाथि, त्यस्तै प्रकारले हामीले पनि हाम्रो जीवनलाई चाहिँ स्वर्गको राज्यको विज्ञापन बनाउनु पर्ने हो। तर कहिलेकाहीँ हामी विज्ञापन भन्दा पनि दुर्गन्ध भइदिन्छौँ, देशद्रोही भइदिन्छौँ स्वर्गको राज्यप्रति। कारण हामी त्यही लोभ लालच र भौतिक कुराहरूप्रतिको आकर्षण र एक अर्कासँगको दुश्मनी, क्षमा दिन नसक्ने, क्षमा लिन नसक्ने, ख्रिस्ट येशूलाई चिन्नै नसकेको, दुईटा डुङ्गामा राखेका खुट्टा, स्वर्ग पनि जान चाहन्छ, संसारमा रहन चाहन्छ, जसले गर्दाखेरि जीवन कहिले उँभो लाग्दैन। त्यसको सट्टा विश्वास गरेर पूर्ण रूपले परमेश्वरमाथि भरोसा गरेर, हे परमेश्वर, म तपाईँको वचनअनुसार जिउन चाहन्छु, म मेरा पापबाट पश्चाताप गर्छु, म मेरा भुल गल्तीबाट पश्चाताप गर्छु र तपाईँको उपस्थितिलाई मेरो जीवनमा पहिलो प्राथमिकता राख्छु भन्ने जुन प्रकारको त्यो अन्तस्करणबाट निस्केर आउने चाहना हामीमा भएको खण्डमा परमेश्वरले कहिले पनि हामीलाई निराशामा छोड्नुहुन्न। उहाँले आफ्नो प्रतिज्ञा निश्चय नै पुरा गर्नुहुन्छ।